सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा म र मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपालको तर्फबाट अन्नेगासेउ। सबजना सन्चै हुनुहुन्छ भन्ने आशा छ र अहिले सबजनाले कोरियन भाषाको तयारी भरपूर तरिकाले गर्नुभएको छ भन्ने कुरामा पनि म विश्वास गरेको छु। अहिले जतिजना साथीहरूले कोरियन भाषा पढ्दै हुनुहुन्छ सबै साथीहरूको एउटा मात्रै कुरा दिमागमा घुमिरहेको छ, आखिर कोरियन भाषाको फर्म कहिले खुल्छ, आखिर कोरियन भाषाको फर्म कहिले खुल्छ। 2024मा पनि कोरियन भाषाको फर्म खुलेन, 2025मा पनि आधा वर्ष बितिसक्दा पनि कोरियन भाषाको फर्म खुलेको छैन। धेरै साथीहरूको दिमागमा मनमा अहिले पनि कुराहरू उत्पन्न भइरहेको हुन्छ, ओहो 2025मा पनि फर्म खुल्दैन, 2026मा खुल्ने होला भनेर। र धेरै साथीहरूले के भन्छन्, ओहो रोस्टरमा यति धेरै मान्छे हुँदाहुँदै फर्म त खुल्दैन, होइन 25मा त फर्म खुल्दैन, 2026मा खुल्छ, होइन अब त कोरियामा मान्छे लानै छोड्यो, यतिका धेरै रोस्टरमा छ तर पनि लगेको छैन, अब कोरिया जाने सपना नै टुट्दै गयो, सपना नदेख्दा हुन्छ भनेर, होइन पास भएर यति भयो रोस्टरमा बसेको तब पनि कोरियाले मान्छे लाँदैन, किन खुल्नु पर्यो फर्म भनेर धेरै साथीहरूको कुरा आइरहेको हुन्छ, तर्क वितर्कहरू सुन्नमा आइरहेको हुन्छ। होइन म कोरियन भाषामा एकपटक मात्र ट्राई गर्छु, दोस्रो पटक भएन भने मैले कोरियन भाषा नै छोडिदिन्छु भन्ने हो भने अहिलेदेखि नै छोडिदिनुहोस्, समय बर्बाद नगर्नुहोस् तपाईँले। होइन जे जस्तो भए पनि जति समय लाए पनि एक वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्ष लागेर भए पनि, 4 वर्ष लागेर भए पनि जाने त म दक्षिण कोरिया नै हो। म दक्षिण कोरियामा जाने एउटा ठुलो सपना बोकेर हिँडिरहेको छु। घर परिवारलाई पनि उत्तिकै आशा छ भनेर यदि मनमा सपना पालेर बस्नु भएको छ भने तपाईँ दिनरात नभनी कोरियन भाषामा लाग्नुहोस्। होइन तपाईँ 5 घन्टा पढ्नुहुन्छ अल्छी लाग्छ, 3 घन्टा पढ्नुहुन्छ अल्छी लाग्छ, अनि साथीहरूसँग यता जानुहुन्छ उता जानुहुन्छ, 1 घन्टा बिति जान्छ, 2 घन्टा बिति जान्छ, अनि फेरि पनि पढ्न थाल्नुहुन्छ, अल्छी लाग्छ। तपाईँ पढ्दै जानुहुन्छ, अघि पढेको कुरा बिर्सिँदै जानुहुन्छ, फेरि पनि तनाव लिनुहुन्छ। कोरियन भाषा पास गर्नका लागि ओहो भने जस्तो सजिलो चाहिँ छैन। कोरियन भाषा पढाउने मास्टरहरू पनि धेरै मास्टरहरू त फेल भएरै बसिरहेका छन् र धेरै मास्टरहरू ओहो इक्जाम नै नदिई म त पास भएर बसेको भनेर बसेका पनि छन्। यो वास्तविक कुरा हो, वास्तविक यथार्थ हो। कोरियन भाषा पढाउनु र कोरियामा आउनु भन्ने कुरा फरक कुरा हो। कोरियन भाषा पढ्नु र कोरियामा आउनु भन्ने पनि फरक कुरा हो। कोरियन भाषा पढ्दैमा सबै मान्छे कोरियामा आउँदैन, हो यो वास्तविक कुरा हो। कोरियन भाषा पढाउँछु भन्दैमा त्यो मान्छे पास हुन्छ नै भन्ने पनि छैन, यो पनि वास्तविक कुरा हो। पास भएर रोस्टरमा बसेका सबै मान्छे कोरियामा आउँछन् भन्ने कुरा पनि वास्तविक कुरा होइन, वास्तविक यथार्थ होइन। रोस्टरमा बसेको धेरै साथीहरूको समय अवधि सकिन पनि सक्छ। आफूले गर्ने मेहनत गर्नु पर्यो। अहिले जति पनि साथीहरू फेल भएर बसिरहनु भएको छ, कहिले खुल्छ फर्म भन्दै नयाँ साथीहरूले पढिरहनु भएको छ, सबैभन्दा पहिला मेन कुरा चाहिँ पास हुनु नै हो। हामीले गर्नुपर्ने मेहनत, हामीले गर्नुपर्ने कुरा भनेकै पास हुनको लागि गर्ने मेहनत हो। त्यसपछि चाहिँ रोस्टरमा बसिसकेपछि कोरियाले छान्ने नछान्ने, कोरियामा कति कामदार आवश्यक छ छैन भन्ने कुरा चाहिँ कोरियाको हातमा हुन्छ। अनि रोस्टरमा बसेकोलाई लगेन भनेर पढ्नै छोड्न त भएन नि। म पनि फाटेको कपडा लगाएर हिँडेको मान्छे हो। यता छाम्यो पैसा छैन, उता छाम्यो पैसा छैन, अनि बाँकी खानालाई आफ्नो मनले मान्दैन। भोकै हिँडेको, नास्ता नखाइकन हिँडेको मान्छे पनि मै हो। कोरियन भाषा पढ्दै गर्दा 15 घन्टा, 16 घन्टा, 17 घन्टा, 18 घन्टा, 19 घन्टासम्म पढेको मान्छे पनि मै हो। मान्छेले गफ लगाउँछ, मान्छेले गफ लगाउँछ भन्दैमा आफ्नो मन नै टुक्राउनु त भएन नि। वास्तविक कुरा यही हो। कसैले गाली गर्नुपर्छ भन्ने पनि त छैन। वास्तविक कुरा जे हो त्यो कुरा चाहिँ बताउनु पर्छ। अहिले कोरियन भाषा पढ्दै हुनुहुन्छ भने नआत्तिनुहोस्, नहतारिनुहोस्। तपाईँको हातमा, तपाईँको साथमा अहिले जुन कोरियन भाषाका किताबहरू छ नि, ठिक छ पुरानो भयो होला, ठिक छ पढ्दा पढ्दै तपाईँलाई अल्छी लाग्छ होला, तर त्यही किताब कपीले नै तपाईँको भविष्य बदलिदिन सक्छ। तपाईँको घरको अवस्था, घरको आर्थिक अवस्था, परिवारको अनुहारमा हाँसो ल्याउन सक्छ त्यही किताबले नै। कोरियन भाषा किताबहरू धेरै छैन, तपाईँसँग जति छ कोरियन भाषाको किताब त्यति नै हो। ओहो, कोरियन भाषाको लेखक धेरै छन् होला, आफ्नो आफ्नो तरिकाले बुकहरू धेरै बनाएको छन् होला।
तर तपाईसँग जति छ नि बुक त्यति नै हो। नयाँ बुक भन्दै जति धेरै बनाए तापनि तपाईसँग जुन बुक छ त्यति नै पढ्दा पास हुन सकिन्छ। किताब पुरानो हुन्छ, हुन दिनुहोस्, पसिना बगेर किताबमा जान्छ, किताब च्यातिन्छ, च्यातिन दिनुहोस्, फेरि किन्नुहोस्, फेरि पढ्नुहोस्, फेरि किन्नुहोस्, फेरि पढ्नुहोस्, तर कोरियन भाषामा पास हुने गरी पढ्नुहोस्। होइन अल्छी लाग्यो भनेर अल्छी नमान्नुहोस्। यो तपाईँले अल्छी गर्ने उमेर होइन, यो तपाईँले अल्छी गर्ने समय होइन। तपाईँको त्यही किताबले नै भाग्य परिवर्तन गरिदिन सक्छ। तपाईँ अहिले जहाँ बसेर कोरियन भाषा पढ्दै हुनुहुन्छ त्यही ठाउँले नै तपाईँको भविष्य उज्जवल बनाइदिन सक्छ। अल्छी नगर्नुहोस्, साथीको कुरा सुनेर मनलाई खिन्न नबनाउनुहोस्, मन नटुक्राउनुहोस्, सपना नटुटाउनुहोस्। सकिन्छ, कसले भन्छ सकिँदैन भनेर? सकिन्छ मेरो साथी, सकिन्छ। हार नमान्नु हो भने पैसा कमाउनु नै सबैभन्दा ठुलो लक्ष्य हो, पैसा कमाउनु नै सबैको उद्देश्य हो। पैसा कमाएपछि हरेक खुसीहरू आउँदै जान्छ। पैसा बिना नै सबै कुरा अधुरो हुने हो। तिमीले पनि त कति रहरहरू टुक्राउँदै गयो होला साथी, जसरी मैले टुक्राएको थिएँ। कोरियन भाषा पढ्न नछोड्नु, जति सक्छौ मेहनत गर, जति सक्छौ मेहनत गर। साथी, मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपाललाई अहिलेसम्म सब्सक्राइब गरेका छैनौ भने सब्सक्राइब गरेर मेरो युट्युबको सब्सक्राइबर फ्यामिली मेम्बरमा जोडिन चाहिँ नबिर्सनु है त। अब छिट्टै 10,000 सब्सक्राइबर भएको मेरो हेर्ने सपना, मेरो हेर्ने चाहना निकै नै छ। त्यसैले छिट्टै 10,000 सब्सक्राइबर पुर्याइदिनु पर्यो। तिमीले गर्यौ भने मात्र त अर्कोले गर्ने हो है। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु।